स्वागत छ। हामी आजको सन्दर्भमा छौँ र पछिल्लो समय बलात्कारका घटनामा भइरहेको वृद्धि र पीडकलाई कारबाही कुन प्रकारको हुनुपर्छ, कानुनी दायरामा ल्याउन प्रहरीले के कस्तो भूमिका निर्वाह गरिरहेको छ र पीडितको अवस्था कस्तो छ, बलात्कृत भइसकेपछि राज्यले गर्ने व्यवहार कस्तो छ भन्ने विषयमा आजको सन्दर्भमा केन्द्रित रहेका छौँ। यसभन्दा अघि विभिन्न सामग्री यहाँलाई देखायौँ। यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ लामो समयदेखि बलात्कृत बालिका तथा बलात्कृत महिलाहरूको संरक्षण र पालन पोषण गर्दै आउनुभएकी महिला अधिकार कर्मी तथा रक्षा नेपालका अध्यक्ष मेनुका थापा र अर्को हाम्रो अतिथि हुनुहुन्छ अधिवक्ता रामचन्द्र गौतम। यहाँहरू दुवैजनालाई स्वागत छ।
हजुर, धन्यवाद।
मेनुकाजीबाटै सुरु गर्न चाहन्छु। लामो समय भयो तपाईँ यो क्षेत्रमा सक्रिय हुनुभएको, यसमा पनि जो बलात्कृत भए ती पीडितहरूलाई पाल्दै शिक्षा दीक्षा दिँदै आउनुभएको छ भनेपछि आजको दिनमा मृत्युदण्डको सजाय हुनुपर्छ बलात्कार गर्नेलाई भनेर भनिएको छ। तपाईँहरूको माग के हो र नेपालमा बलात्कारका घटनामा वृद्धि भयो भन्छन्, वास्तविकता के देख्नु भएको छ?
मृत्युदण्डको कानुन हुनुपर्छ भनेर 2060 सालमा उठाउने व्यक्ति मै नै हो, होइन? जब हुन त म मेरो हातले एउटा झिँगा पनि नमरोस् भन्छु, तर जब यो बलात्कृत छोरीहरूको अवस्था जुन 24 घन्टा मैले हेरेँ, हेर्दाखेरि बलात्कार हुँदाखेरिको पीडाभन्दा पनि भयावह अवस्था हुँदो रहेछ त्यसपछिको जीवन, कि बलात्कार भएपछिको जीवन चाहिँ बाँच्न कठिन रहेछ उनीहरूलाई। त्यसकारण जो बलात्कारी छ ऊ चाहिँ जेल बस्ने 2-4 वर्ष बस्ने, ज्वाइँ जसरी मान मनितो गरेर नेपाल सरकारले पाल्ने, बलात्कृत छोरीलाई चाहिँ कसैले पनि केही पनि वास्ता नगर्ने, अनि ती पीडितले नै एभिडेन्स तयार पार्नुपर्ने, उसले नै गरेर उसलाई एकचोटि बलात्कार गर्छ तर यो समाजले, यो संस्कारले र कानुनले पल पल उसलाई बलात्कार गरिरहन्छ, होइन? हो, त्यसले गर्दाखेरि बलात्कारलाई मृत्युदण्ड नै हुनुपर्छ भन्ने कुरामा हाम्रो ठम्याइ हो। 60 सालमा मृत्युदण्ड हुनुपर्छ भनेर म एक्लैले भन्थेँ।
हजुर,
70को दशकमा आउँदाखेरि मलाई चाहिँ 60 सालतिर चाहिँ मेनुका त पागल भइस्, धेरै उग्र भइस्, मृत्युदण्डको कानुन चाहिँ नेपालमा सम्भव छैन भन्थे। तर 70को दशकमा आउँदा त ठिकै रहेछस् क्यारे भन्ने भयो। अहिले 75 सालमा आउँदा त सडकदेखि सदनसम्म सबैले मृत्युदण्डको कानुन मागे र मृत्युदण्डको कानुन माग्दै गर्दाखेरि यो चाहिँ सबै 3 करोड नेपाली जनताहरूलाई नै न्याय हो भन्ने पनि लाग्छ मलाई।
अरूले पनि भने।
र
अहिले तपाईँको रक्षा नेपालमा कतिजना छन् र कस्ता हुन्छन् बलात्कारका घटना, पीडितको जिन्दगी जीवन कसरी चल्छ?
अब अहिले यो साल, यो वर्ष चाहिँ 70जना हुनुहुन्छ अहिलेको नम्बर भन्दाखेरि। त्यसमा आफ्नै बुवाले बलात्कार गरेका छन्, हजुरबाले बलात्कार गरेका छन्, मास्टरबाट बलात्कृत भएका छन्, डाक्टरबाट बलात्कृत भएका छन्, अब त्यसपछि अपाङ्गता भएका व्यक्ति पनि छन्, जो मान्छेले अझ सबैभन्दा धेरै चाहिँ नाबालिका छन्, जसले पिसाब फेरेर राम्रोसँग सुरुवालको इजार बाँड्न सक्दैन, त्यसले कसरी गएर श्रीमान मलाई रेप भएको हो यति बजेर यति मिनटमा फलानुले भन्न सक्छ। त्यही भएर त्यस्ता छोरीहरूको लागि चाहिँ कडा कानुन ल्याउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
मान्छे घरभित्र पनि बलात्कार छ, पढेकाबाट पनि बलात्कार छ।
घर सबै हजुर। यसको मतलब चाहिँ फेरि सबैजना पुरुष बलात्कारी हुन् भनेको चाहिँ होइन, तर यो बलात्कार भनेको चाहिँ महिलाको समस्या भन्दा नि पुरुषको समस्या हो भन्ने लाग्छ मलाई चाहिँ। यदि पुरुषले आफू 21औं शताब्दीको नेपाली पुरुषको लागि अनुहारमा पोतेको कालो धब्बा हो बलात्कार भनेको, किन बलात्कार कोबाट हुन्छ? पुरुषबाट हुन्छ। रामेले गरेन भन्दैमा श्यामेको इज्जत बन्ने हो, बच्ने होइन। तर यहाँ त बलात्कृत छोरीहरूको चाहिँ जीवन बर्बाद हुन्छ भनिएको छ, त्यो चाहिँ होइन। बलात्कार भनेको के भयो र? एउटा सेक्सै भयो नि भनेपछि, तर त्यो जबरजस्ती भयो, उसको इच्छा विपरीत भयो, उसको चाहिँ उमेर नपुगिकन भयो, ऊ पीडामा पर्यो, यति नै हो। तर बलात्कार बन्नुमा चाहिँ पुरुषलाई लाज लाग्नुपर्ने हो कि महिलाले घुम्टो लुकाउनु भन्दा, महिलाले गाउँ छोड्नुभन्दा बलात्कारले गाउँ छोड्नु पर्यो, बलात्कारलाई चाहिँ सामाजिक बहिष्कार हुन पर्यो र अर्को पुरुषले चाहिँ ओहो कस्तो पुरुष हुँदाखेरिको पनि लज्जा भयो मलाई भन्ने महसुस गर्नु पर्यो कि।
यहाँलाई एकछिनपछि जोड्नेछु, गौतमजीलाई जोड्न खोजेँ। अहिलेको दिनमा आजसम्मको कानुनी व्यवस्था हेर्ने हो भने नेपालमा कस्तो प्रकारको बलात्कारीलाई वा पीडकलाई कस्तो प्रकारको सम्म सजाय, सबैभन्दा ठुलो सजाय भनेको के हो?
अहिले चाहिँ हामीले जस्तो यो बलात्कारको कुरा गर्दाखेरि हामीले पहिले 1910 को मुलुकी ऐन हेर्नुपर्छ। 1910 को मुलुकी ऐनमा चाहिँ दुईवटा मात्र क्याटेगोरी थियो भन्दा जुन जङ्गबहादुरको पालामा आएको मुलुकी ऐनमा चाहिँ 11 वर्ष मुनिकोलाई एउटा प्रकारको सजाय थियो, 11 वर्ष माथिकोलाई अर्को प्रकारको सजाय थियो। त्योभन्दा पछाडि जुन आजको दिनसम्म यो जुन श्रावण मसान्तसम्म चाहिँ जुन 2020 मुलुकी ऐन छ, यसमा फेरि फरक खालको भयो, मतलब सजाय चाहिँ छ, तर त्योभन्दा पछाडिको जब अहिले चाहिँ हामी यो भाद्र 1 गतेबाट चाहिँ यो जुन मुलुकी अपराध संहिता ऐन आउँदैछ, कार्यान्वयनमा आउँदैछ, यसमा चाहिँ अलिकति कस्तो भयो भने जस्तो हाम्रो म्यामले उठाएको कुरा जस्तै अहिले सोसाइटीले चाहिँ चेन्ज खोज्यो भनेको प्रोग्रेसिभ सोसाइटी दुईवटा हुन्छ, प्रिमिटिभ र प्रोग्रेसिभ सोसाइटी। अब प्रोग्रेसिभ सोसाइटीले के सोच्यो भने त्यो पहिलेको सजाय चाहिँ कम भयो है, त्यसैले यसलाई चाहिँ बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ अहिलेको पार्टमा हेर्ने हो भने म्याक्सिमम लिमिट जस्तो 25 वर्ष यो चाहिँ जन्मकैद भनेर चाहिँ अहिलेको चाहिँ रेपको कुरालाई राखिरहेको छ।
रात र दिन गरेर 12, 12.5 वर्ष
त्यसरी पनि नबुझौँ। यो चाहिँ कसरी बुझौँ भनेपछि अब त्यो दिन र रात भन्दाखेरि पनि त्यसको आचरणबाट हेर्ने पार्ट छुट्टै कुरा हो, तर कानुनमा लेखेको कुरा चाहिँ कस्तो छ भन्दाखेरि जस्तो एजको हिसाबले हेर्दाखेरि 10 वर्ष, 10 वर्षभन्दा मुनिकोलाई छ भने 20 वर्षसम्म चाहिँ यो चाहिँ कसुरदारलाई चाहिँ 20 वर्षसम्म सजाय गर्ने कुरा छ। अनि यो हाडनाताको केसमा चाहिँ यो जन्मकैद भनिदिएको छ। अब जन्मकैदलाई चाहिँ छुट्टै व्याख्या गर्दाखेरि 25 वर्ष राखिदिरहेको हो, तर हामीले चाहिँ यो अपराध यो जुन बलात्कार सम्बन्धीको पार्टमा हेर्दाखेरि चाहिँ जन्मकैद नै छ हाडनाता सम्बन्धी करनी गरेकोमा। अझै त्यो बाहेक यसलाई अझै कडा गराउनको लागि हामीले अझै के हेर्न सक्छौँ भने जस्तो ग्रुप रेप भयो, एक्स्ट्रा अझै थपिदिरहेको छ। त्यसै HIV सङ्क्रमितले चाहिँ गरेको छ भनेपछि त्यो एक्स्ट्रा थपियो, त्यो जोडिँदै जाने भयो। यस्तो हिसाबले चाहिँ पहिलेको भन्दा चाहिँ सजाय बढिरहेको अवस्था छ। त्यति मात्रै नभएर चाहिँ अब यो महिलाको पार्टमा जुन म्यामले धेरै कुरा जोडिसक्नुभयो, पहिले चाहिँ 16 वर्ष मुनिकोलाई चाहिँ यो चाहिँ के भन्थ्यो भने स्ट्रिक्ट लाइबिलिटी भनेको 16 वर्षको मुनि छ भनेपछि उसले सहमतिमा गर्छ भने पनि त्यो चाहिँ त्यसलाई चाहिँ सहमति होइन, रेप नै हो भन्थ्यो भने अहिले 16लाई 18 पुर्याइदिएको छ।
रेप नै हो भन्ने।
यसको मतलब चाहिँ पहिलेको भन्दा प्रोग्रेसिभ छ भनेर चाहिँ मान्नुपर्छ अहिलेको हाम्रो कानुन चाहिँ।
तर कानुनी दायरामा ल्याउने प्रक्रिया सहज छैन र कानुनले पीडकलाई पीडा हुने गरी, क्षतिपूर्ति हुने गरी दण्ड दिन सकेको छैन भन्छन् अधिकारकर्मीहरू। दण्ड त दिइयो तर उसलाई कति हुनुपर्थ्यो त्यो अनुसारको भएन भन्छन्।
यसलाई हामी कसरी हेरौँ त, हजुरले इन्डाइरेक्टली यो म्यामकै अगाडिको कुरा मृत्युदण्डको कुरालाई जोड्न खोज्नु भएको हो भने त्यसमा म सहमत छैन। किन सहमत छैन भने एउटा कुरा यो रेप भन्ने कुरा चाहिँ महिलाको अस्मिता प्रतिष्ठासँग जोडिएको कुरा हो, हिनियस क्राइम हो, त्यसलाई मैले स्वीकार गर्छु। पीडकलाई चाहिँ सजाय गर्नुपर्छ, कडाभन्दा कडा सजाय गर्नुपर्छ, त्यो मेरो पनि कुरा हो। तर यहाँ चाहिँ के कुरा आयो भने यो मृत्युदण्डको पार्टमा चाहिँ हामीले के बुझ्नुपर्छ भने नेपाल चाहिँ विभिन्न इन्टरनेसनल इन्स्ट्रुमेन्टहरूको पार्टी भइसकेको छ। युडिएचआरदेखि लिएर आइसिसिपिआर, आइसिइएससिआरको पार्टी भइसकेको कन्टेक्समा चाहिँ हामीले बाहिर जे बोले तापनि नेपालले चाहिँ मृत्युदण्ड सम्बन्धी कानुन बनाउन सक्दैन। भन्नुको मतलब यो चाहिँ
अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा संलग्नता जनाएका कारणले सक्दैन भन्ने कुरा।
एक्ज्याक्टली त्यो,
तर छिमेकी मुलुक भारतमा पनि यो अवस्था थियो। केही वर्ष अगाडि दिल्लीमा एउटा ग्याङरेप भयो, जसपछि त्यहाँको कानुन संशोधन भयो, अहिले नाबालिकामाथि बलात्कार भयो भने मृत्युदण्डको व्यवस्था गरेको छ होइन।
तर त्यो र यो पार्टमा चाहिँ जस्तो नेपाल र इन्डियाको पार्टमा चाहिँ जति नेपाल चाहिँ स्टेट पार्टी भएर चाहिँ अनुमोदन गरेका छन् इन्टरनेसनल इन्स्ट्रुमेन्टहरू, त्यो पार्टमा चाहिँ इन्डिया छैन।
कार्यान्वयन पनि त्यही अनुसार हुनु पर्यो नि। नेपालले सबै प्रकारका विभेद अन्त्य गर्ने छौँ या बलात्कार जस्ता घटनाहरूमा संलग्न हुने छैन, भयो भने कानुनी दायरामा ल्याउने छ भनेर पनि अन्तर्राष्ट्रिय स्तरमा हस्ताक्षर गरेको छ नि, त्यसको पनि सदस्य राष्ट्र हो नि होइन।
यसमा चाहिँ म यो कुरामा पनि किन सहमत छु भने त्यो राज्यको दायित्व नै त्यही हो। हामीले कसरी बुझौँ भने तिनवटा कुरा,
त्यसकारणले आफैले गरेका सम्झौतालाई राज्यले पालना गर्दैन भने त राज्य त दोषी हुन त आउँछ नि।
त्यसैले यो तिनवटा कुरा चाहिँ हामीले कसरी हेर्नुपर्छ भने कानुन बनाउने पार्लियामेन्ट हो, छुट्टै भइहाल्यो, तर यो कानुनको कार्यान्वयन गर्ने स्टेट हो, अनि यो कानुनको व्याख्या गर्ने अदालत हो। भन्नुको मतलब स्टेटको कमजोरीलाई देखाएर हामीले कानुन रङ अथवा कानुन चाहिँ एप्रोप्रिएट भएन भन्न चाहिँ सकेन। स्टेटको दायित्व हो त्यो इम्प्लिमेन्टेसन गर्नुपर्छ, त्यसमा चाहिँ
यहाँलाई म फेरि जोड्नेछु, थापाज्यूलाई जोड्न खोजेँ। जस्तो यहाँले अघि एउटा शब्द जोड्नु भएको थियो, जो पीडक हो या जो बलात्कार गर्छ, जो अन्याय गर्छ, ऊ जेल जीवन बिताइसकेपछि ससम्मान तरिकाले नै घरमा जान्छ र बिहे पनि गर्छ, छोरी पनि दिन्छन् उसलाई। तर जो पीडित हो, जसको कुनै दोष छैन घटनामा, ऊ गाउँमा बस्न सक्ने स्थिति छैन नेपाल लगायत साउथ एसियन कन्ट्रीहरूमा। भनेपछि बलात्कृत बालिकाहरू, छोरीहरूको पीडा कस्तो छ?
हो, यहीँनिर हो सबैभन्दा। हुन त हाम्रो कानुनले चाहिँ सबैलाई समान दृष्टिले हेरिन्छ भनेको छ होइन, तर हाम्रो प्र्याक्टिस भनेको जन्मिँदैदेखि हामीलाई असमान छ। त्यो चाहिँ जसले जतिसुकै हामी एकदमै छलाङ्गै मार्यौँ, हाम्रो चाहिँ एकदमै एवान कन्स्टिट्युसन बन्यो जे भने पनि हाम्रो प्र्याक्टिस जहीँको तहीँ छ। हामी हाम्रै जन्माका बच्चा बच्चीलाई विभेद गर्छौँ, अर्काले त विभेद गर्छ नै। हामी हाम्रै छोरालाई चाहिँ वाउ छोरा भन्छौँ गर्छौँ, छोरीलाई चाहिँ भन्छौँ भनेपछि अर्काले पनि धकेल्छ नै। त्यही भएर सबैभन्दा दोषी र सबैभन्दा कमजोरी अवस्था चाहिँ जन्म दिनेहरूको छ। आखिर छोरा पनि 9 महिना गर्भमा बसेर जन्मिने हुन्, छोरी पनि 9 महिना गर्भमा बस्ने हुन्। प्रसव पीडा त्यो महिलालाई त्यति नै हो होइन। तर एउटा छोरीलाई चाहिँ छोरी जन्मेको चाहिँ केही पनि जन्मेको होइन, छोरा जन्मेको चाहिँ ठुलो भयङ्करै के के हो भन्ने गर्दैखेरि हाम्रो संस्कारले के गर्दो रहेछ, त्यो छोरालाई तैँले जे गरे नि हुन्छ भन्दाखेरि बलात्कार गरे नि हुन्छ, चेलीबेटी बेचबिखन गरे नि हुन्छ, जे गर्दा पनि त मुक्त हुन्छस् भनेर भ्यालु बढायो।
भ्यालु बढायो भने
अनि छोरीलाई चाहिँ तँ छोरी होस्, तैँले चाहिँ केही पनि गर्नु हुँदैन अथवा सहन पर्छ भन्दा भन्दा ती महिलाले सहने कुरा रह्यो। सहँदाखेरि उसले बलात्कार भए नि सहने भई, बेचबिखन हुँदा नि सहने भई, कुटे पनि सहने भई, पिटे पनि सहने भई, उसलाई उसको आत्मबलै कमजोर पराउने बाउआमा भए। त्यही भएर जबसम्म बाउआमा सुध्रिन्नन्, जबसम्म जन्म दिनेले राम्रोसँग कर्म दिन सक्दैन, संस्कार दिन सक्दैन, उसले जन्माउँदै नजन्माऊ। होइन भने प्रत्येकले आफ्नो छोरालाई पनि बलात्कारी जन्मोस् भनेर आशा गरे हुँदैन, छोरी पनि बलात्कृत होस् भनेर आशा गरे हुँदैन। सबैले मेरो छोराछोरी चाहिँ यस्तो होस् उस्तो भनेर कल्पना गरेकै हुन्छ। भनेपछि यदि आफ्नो छोराछोरी बिग्रिनुमा चाहिँ अभिभावककै दोष छ र दयनीय बनाउने पनि उहाँहरू नै हो। अभिभावकले नै आफ्ना छोराछोरीको जीवन बर्बाद पारिरहेका छन्। जब बलात्कार हुन्छ, बलात्कार भइसकेपछि अझै पनि एउटा प्र्याक्टिस के छ भने छोरो मान्छेलाई चाहिँ बचाउन सबैजना तयार हुने हैन, छोरीलाई बचाउन चाहिँ अथवा छोरीको एउटा मानव अधिकार, छोरीको बाल अधिकारमा चाहिँ कुनै पनि कानुनविदहरू अथवा नेपालको कानुन भनौँ, यहीँ पनि बाल एउटा अस्ति भर्खरै पनि 14 वर्षको बच्चाले रेप गर्यो, 14 वर्षकीलाई, त्यसलाई चाहिँ कानुन नलाग्ने, त्यो 14 वर्षको बच्चालाई चाहिँ सुधार गृह कता कता राख्ने, उसलाई नाबालक भनेर लाग्दो रहेनछ। तर अब त्यो 14 वर्षको बच्चाले 14 वर्षको केटीलाई रेप गर्यो, अब ऊ चाहिँ गाउँ छोड्नु पर्यो, घर छोड्नु पर्यो, उसलाई सबै तेरै दोष थियो, त किन गइथिस् त्यहाँ, त्यसले बोलाउँदा भनेपछि पीडकलाई संरक्षण गर्ने खालको सोच छ, संस्कार छ, कानुन पनि त्यस्तै छ। जबसम्म हामी पीडकलाई बचाउँछौँ।
यहीँनिर के जोड्न खोजेँ भने केही समय अघि एउटा देशव्यापी रूपमा भाइरल पनि भयो, तपाईँ आफै अधिकार कर्मी, आफै मृत्युदण्डको सजाय हुनुपर्छ भन्ने माग उठाउने व्यक्ति, तर तपाईँकै संरक्षणमा रहेको पुजा बोहरा जसले सार्वजनिक स्थलमै आफू अन्यायमा परे भनेर भनिन्, त्यो पनि तपाईँबाटै भनेपछि एकातर्फ तपाईँ मृत्युदण्डको सजायको माग गर्नुहुन्छ, अर्कोतर्फ जो तपाईँको प्रोटेक्टमा छन्, जो तपाईँको आशाले तपाईँको आश्रममा आएका छन्, उनीहरू नै पीडित छौँ भन्छन्।
भन्न त जे भन्दा नि हुन्छ होइन, तर अब कुनै पनि मान्छेलाई आरोप लाउँदैमा त्यो चाहिँ पुष्टि हुँदैन। जब कुनै कुराको बाहिर रिमोर्सहरू आउँछन्, जब हामी जस्ता सङ्घ संस्था अथवा तपाईँ जस्ता अधिकारकर्मी जब कुनै पनि अपराधको विषयमा खरो रूपमा उत्रिनुहुन्छ, तब तपाईँको आवाज दबाउनको लागि मान्छेले हर प्रयास गर्छ। त्यो एउटा अर्को एउटा प्रयास त हामी 60 सालदेखि मृत्युदण्डको कानुन हुनुपर्छ भनिरहेका छौँ र यो बलात्कारको मात्रै होइन, हामीले यौन जन्य विषयमा काम गर्छौँ, जुन चाहिँ यौन भन्ने विषयलाई हाम्रो नेपाली समाजले ठुलो हाउबुजीको रूपमा लिन्छ। त्यसले गर्दा यो प्रहार मैले पहिलोचोटि खेपेको होइन, मैले संस्था जन्माएदेखि खेपिरहेको छु। त्यही भएर संस्था जन्माएदेखि खेपिरहेको छु त अलिकति यता यसमा के चाहिँ फरक भयो भने अहिले सामाजिक सञ्जालले गर्दाखेरि सबैलाई छिटै एक्सेस भयो र सबैले धेरै कुरा एकैछिनमा बुझ्यो होलान्। तर कुरा के रह्यो, त्यो जुन छोरी ऊ हिजो पनि पीडित थिइन्, आज पनि ऊ पीडित भइन्, जीवनभरि उनलाई पीडामै पारे। यदि साँच्चीकै पुजा बोहराको लागि कोही मान्छे सचेत थियो, कोही मान्छे चिन्तित थियो भने उनले न्याय नपाएको विषयमा किन अहिलेसम्म कसैले कलम नचलाएको, नबोलिदिएको? कसैले पनि बोलेन नि त, कसैले पनि बोलेन। उहाँको चाहिँ मुद्दा अझै पनि 5 वर्ष भइसक्यो सर्वोच्च अदालतमा, उहाँ चाहिँ कसैले चिन्ता गर्दैन। अब मेनुकाले कुटीपिटी अथवा मेनुकाले खाना दिन लाउने दिन त्यो एउटा गौण विषय हो। एउटा बलात्कृत छोरीलाई, मानसिक रूपमा असन्तुलित छोरीलाई आज मानसिक सन्तुलित बनाएर BALLB बनाउन सक्ने क्यापेबल संस्था हैन यो। यदि हामी चाहिँ त्यस्तो थिएन भने त 8 वर्ष अगाडि उसलाई किन हाम्रोमा बस्थेन भनेपछि ऊ त्यस्तो छोरी हुँदै होइन। त्यो हामीले पहिला पनि भनेको छ। जुन उनलाई यो चाहिँ सामाजिक सञ्जालमा यो कुरा बाहिर आयो, आइसकेपछि मन्त्रालयले गठन गर्यो, गठन गरिसकेपछि छोरी को हो, हामी को हो र अपराधी को थियो भन्ने कुरा मन्त्रालयले एउटा हामीलाई दिइसकेको छ होइन। तर यति कुरा के हो भन्दाखेरि पीडितलाई यहाँ हजुरले उठाउँदै गर्दाखेरि पीडितलाई न्याय दिलाउनको लागि यो एउटा यो देशमा बसेर पीडितको लागि लड्नको लागि चाहिँ सजिलो काम चाहिँ होइन, किनभने त्यो छोरीले न्याय नपाउँदासम्म अगाडि छातीमा गोली थाप्न तयार भयो भने जाने चाहिँ हामी, अनि अहिले उसले न्याय पनि नपाउने, अनि अहिले अब हामीलाई पनि ब्याक सार्न खोजे हो नि, तर हामी ब्याक हटेको छैन, उसको मुद्दा हामी गरिरहेको छौँ, उसलाई पढाउनेदेखि लिएर अरू कुरा पनि हामी सहयोग त गर्न तयारै छौँ होइन। त्यही भएर त्यो पनि एउटा चाहिँ जो मान्छेले खरो रूपमा उत्रिन्छ, यो देशमा खरो रूपमा उत्रिन नदिनको लागि अनेक प्रपञ्च रचिन्छ, त्यसमध्येको एउटा प्रहार थियो यो।
राज्यले यस्ता घटनामा पीडित भएकाहरूको जिम्मेवारी लिनुपर्ने सामान्य मानिसको अपेक्षा हुन्छ। एउटा बालिका बलात्कृत भइसकेपछि समाजमा बस्न सक्दैन या गाउँमा बस्न सक्दैन, तर त्यसपछि कहाँ जाने भन्ने निजी संस्थाको भरमा छोडिएको जस्तो देखिन्छ। कानुनले के भन्छ? राज्यले पीडितहरूलाई, बलात्कृतहरूलाई पूर्ण रूपमा सुरक्षा, घाँस बाँस कपास, उचित मनोवैज्ञानिक को व्यवस्था, औषधि उपचार, कानुनले के के सम्म दिएको छ?
अब कानुनको पार्टमा हेर्ने हो भने यो जुन वासस्थानको पार्ट अथवा सेक्युरिटी त सबैलाई गर्ने भइहाल्यो, पीडितलाई मात्रै भएन। तर एउटा कुरामा मलाई पनि चित्त नबुझाइ, जस्तो यो पहिलेको मुलुक ऐनको 2020 को कुरा होस् अथवा अहिलेको पार्टमा चाहिँ एउटा क्षतिपूर्ति दिने भन्ने कुरा राखिरहेको छ। जस्तो कसुरदारद्वारा चाहिँ यो पीडितलाई चाहिँ पीडकले चाहिँ पीडितलाई पहिले चाहिँ यो 2020 को मुलुकी ऐनमा चाहिँ आधी अंश दिने भन्ने कुरा थियो, अहिले चाहिँ मनासिब यो चाहिँ यो कसुरदारबाट चाहिँ दिने भनेको छ। अनि मैले यसलाई हामीले कसरी हेर्नुपर्छ भने मानव कसुरदार अथवा पीडकसँग चाहिँ कुनै पनि प्रपर्टी रहेनछ भनेपछि त्यो पार्टमा चाहिँ त्यो पीडितले पाउने के भयो त? के पनि पाएन। धनी भयो भने त पायो, ल ठिक छ, 50% पहिलेको पार्टमा थियो, अहिले मनासिब हो। तर यो हिसाबले चाहिँ हाम्रो कानुनको अहिलेको कानुनको पनि कमजोरी हो भन्छु मेरो पार्टमा चाहिँ। र यो कानुनको पार्टमा र स्टेटले चाहिँ जुन तपाईँले सोधेको क्वेसनमा चाहिँ प्रोटेक्सनको पार्ट सेक्युरिटीको पार्टसम्म भयो, तर संरक्षण गर्ने राख्ने कुरामा चाहिँ अहिलेसम्म पनि त्यस्तो एप्रोप्रिएट ल चाहिँ मैले देखेको छैन, त्यो चाहिँ छैन। त्यो कामको लागि चाहिँ हाम्रो म्यामहरूको जस्तो संस्थाहरूको चाहिँ भूमिका महत्त्वपूर्ण नै रहेको छ।
अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ यसमा?
अन्तर्राष्ट्रिय प्र्याक्टिस हेर्ने हो भने त अरू देशमा त छ भनेको उनीहरूको वासस्थानदेखि लिएर त्यसपछि उनीहरूलाई चाहिँ घाँस बाँस कपासको चाहिँ राम्रो छ भनेको स्टेट जिम्मेवार हुनु पर्यो। यसमा चाहिँ जुन त्यो स्टेटले फिल गर्दैन भने के पनि हुँदैन। जस्तो कानुनको पनि अरू कानुनकै पार्टमा जस्तो यो वासस्थान अथवा घाँस बाँसको कुरा मात्र नगरेर अरू पार्टमा पनि कानुन त छ, तर कानुन कार्यान्वयन कसले गरिदिँदैन? स्टेटले गरिँदैन। त्यसैले हामीले पहिले सुरुमा के बुझ्नु पर्यो भने स्टेट स्ट्रङ छ कि छैन भनेको मतलब स्टेट भनेको राज्य हो अथवा सरकार हो। सरकारमा यदि त्यो फिलिङ भन्दाखेरि मतलब के बुझ्नु पर्यो भने एउटा चाहिँ फेमिनिस्ट महिला मात्रै होइन पुरुष पनि हुन्छ, म पनि एडभोकेसी गर्छु, तर त्यो पार्टमा चाहिँ स्टेटमा बस्ने अथवा यो चाहिँ सरकारमा बस्ने राज्यमा बस्नेले चाहिँ त्यो फिलिङ आयो भनेपछि मात्रै यसमा चाहिँ प्रगति प्रोग्रेस हुन्छ होला। त्यो चाहिँ अझै स्टेटमा देखिँदैन, राज्यमा छैन, सरकारमा चाहिँ छैन। त्यो चाहिँ अनुभूति चाहिँ गराउनुपर्छ जस्तो लाग्छ।
यहाँले भन्नुभए जस्तो नेपालको कानुनले मानिलिउँ तथ्यले के देखाएको छ भने अधिकांश बलात्कार चाहिँ निम्न वर्गकाहरूले गर्दा रहेछन्। हुन त पेन्टागनको जिम्मेवारी लिनेले पनि बलात्कार गरे, केही वर्ष अघि समाचार आए, तर अधिकांश चाहिँ निम्न वर्ग भनेपछि 20 लाखको प्रपर्टी छ अनि त्यसको कतिवटा भागबन्डा हुन्छ, 2 लाख पाउँछन्, 1.5 लाख पाउँछन्, म्याक्सिमम् 10, 20, 50 हजार जति पाउँछन् जस्तो लाग्छ मलाई क्षतिपूर्ति। ऊ पढे लेखेको पनि छैन महिला, घरबाट पनि निकालियो, समाजबाट पनि निकालियो, सिप पनि छैन भने त्यो राज्यले 50,000 क्षतिपूर्ति दिलाइसकेपछि उसको आजीवन त्यो 50,000मा चल्छ?
त्यही म पनि असहमत भएको कुरा यही नै हो। भन्नुको मतलब त 50,000को पनि हामीले एक्सपेक्ट नगरौँ। भन्नुको मतलब पीडक अथवा कसुरदारसँग के पनि छैन,
आज नेपालको कानुनले नै यो बन्देज गरिदिएको छ।
कानुनले त के भन्यो मनासिब क्षतिपूर्ति भन्ने छ कसुरदारद्वारा। अब उसँग कुनै प्रपर्टी छैन भने राज्यले त केही दिएन कानुनले। त्यसैले यो कानुनमा के हुनु पर्थ्यो भने त्यो पीडकको जिम्मा बस्ने होइन, त्यसको भरमा पर्ने डिपेन्ड गर्ने होइन, राज्यले नै आफै के भन्नुपर्छ भने हाम्रो जिम्मा हामी राख्छौँ, हामी जब दिन्छौँ अथवा सेक्योर गर्छौँ, घाँस बाँस कपास दिन्छौँ भन्ने कुरा त राज्यले लेख्नुपर्छ नि, राज्यको दायित्व भनेर लेख्नुपर्छ, त्यो लेखेको छैन।
फेरि जोड्नेछु, थापाज्यूलाई जोड्न खोजेँ। मुलुकमा केही समय 72 सालमा राष्ट्रपति महिला, प्रधान न्यायाधीश महिला, सभामुख महिला, मन्त्रीहरू महिला थिए। तपाईँ जस्ता महिलाहरू सामाजिक क्षेत्रको विभिन्न अङ्गमा सक्रिय हुनुहुन्छ। अहिले पनि मुलुकको राष्ट्राध्यक्ष महिला, तर उहाँसँग जोडेर नहेर्ने हो भने बाँकी महिलाहरूको बलात्कृत हुने दरलाई हेर्ने हो भने एकातर्फ राज्य पनि सञ्चालन गर्न सक्ने, राज्यको अभिभावक सबैभन्दा सर्वश्रेष्ठ नागरिक पनि बन्न सक्ने, अर्कोतर्फ बलात्कार भएर हत्या पनि स्वीकार गर्नुपर्ने। अनि उपलब्धि तपाईँले अघि भन्नुभएको संविधानले नै धेरै 33% कुरा गरेको छ, राज्यका विभिन्न क्षेत्रमा ग्यारेन्टीको कुरा गरेको छ, उपस्थितिको ग्यारेन्टीको कुरा गरेको छ। हामी कुन अर्थमा सकारात्मकतर्फ छौँ र नकारात्मक कुरा के भनेर बुझ्न सक्छौँ?
अब यसलाई क्वालिटी र क्वान्टिटी भनेर लानुपर्छ होला होइन। अब संविधानले चाहिँ 33% व्यवस्था गर्यो, त्यसले गर्दाखेरि एक खालको हुइमा आयो कि ओ महिलाहरू सबैतिर छन्, अनि तर भोलि फेरि के भन्नेवाला छ, महिला भएर पनि केही गरेनन् भन्छन्। आखिर महिलालाई गर्न चाहिँ कहाँ दिएको छ र? राष्ट्रपतिलाई पनि त राष्ट्रपतिलाई सेरोमोनियल हिसाबमा राखेको छ, न उहाँलाई कुनै चाहिँ एउटा उहाँलाई त तयार पारेर लगेको उसमा साइन मात्र गराउने खालको राखेको छ भनेपछि जनताले राष्ट्रपतिको रोल के हो, प्रधानमन्त्रीको रोल के हो, सङ्घ संस्थाको रोल के हो भने बुझ्नै पाएको छैन एउटा कुरा। अर्को कुरा तपाईँ हामी भनेको जति पनि हामी चाहिँ एउटा मलाई चाहिँ कस्तो लाग्छ, हामी चाहिँ भनेको एउटा चाहिँ हामी गल्लीका कुकुर हौँ, भुकिरहन्छौँ, मालिकले के गर्छ भन्ने कुरा हामीलाई थाहै हुँदैन कि, किनभने हामीसँग न रिसोर्स छ न हामीसँग पावर छ। जसको कलम चल्छ त्यसले एक कलम चलाउँदैन, जसको बोली बिक्छ त्यो एक शब्द बोल्दैन। हामी बोल्छौँ तर हाम्रो बोली कहाँ कहाँ के, तर पनि हामी बोलिरहन्छौँ, किनभने हामी आफूलाई चाहिँ आवाजविहीनका आवाज भन्छौँ भने बोलिरहन्छौँ। जबसम्म हाम्रो बक्की बस्दैन तबसम्म हामी बोलिरहन्छौँ। त्यही बोलिरहँदाखेरि नै यो आजको जुन महिलाहरूलाई एक खालको चेतना आएको छ, उहाँहरूले चाहिँ आफ्नो घटनाहरू दर्ता गर्न जानुहुन्छ, मलाई यस्तो भयो भन्न सक्नुहुन्छ, नत्र पहिला त भन्ने अवस्था थिएन नि त। त्यही भएर महिलाहरूलाई जुन पावरमा पुर्याइएको छ त्यसले गर्दाखेरि अरू महिलालाई हिम्मत बढेको छ, म पनि त्यहाँ जान सक्छु, मैले पनि बोल्न सक्छु। तर पावरमा पुगेका महिलाहरूलाई चाहिँ एउटा यो फलामको के अरे उसबाट निकालेर सुनकोमा हालिदिएको छु भने जस्तै मात्रै हो। आखिर पिँजडा त पिँजडै हो नि।
यो पीडा त छ, यो पीडा छ, पीडितहरूप्रति मेरो पनि त्यत्तिकै सद्भाव र माया रहन जान्छ। तर यदाकदा समाजमा बार्गेनिङमा बलात्कारलाई पनि जोडिएको छ। कुनै कुरा माग्नु छ, लिनु छ भने त्यसलाई यौन दुर्व्यवहारसँग जोड्ने चलन छ। र पछिल्लो समय देखिएका घटनाहरू कस्ता छन् भने सहमति हुन्जेलसम्म राम्रै सम्बन्ध साथी पनि हुन्छ र कुरा मिलेन या भने जस्तो भएन भने केही महिलाहरूले त्यसलाई बलात्कारको रूपमा पनि विकृत गरेका छन् नि, घटनाहरू आए पुष्टि पनि भएका छन् होइन। भनेपछि महिला मात्रै पीडित छन् भन्न सक्ने स्थिति पनि रहेनछ नि,
यसमा चाहिँ अब हाम्रो नेपालमा जनसङ्ख्या 3 करोड छ। 3 करोड जनसङ्ख्यामा 51% महिला छन्, भनेपछि आधाभन्दा धेरै महिला छन्। आधाभन्दा बेसी जनसङ्ख्या भएको देशमा 2-3 जना महिलाहरू बदमास निस्किन्छन्, त्यो जहाँ पनि हो। जस्तै अब नयाँ महिलै महिला, सबै महिला राम्रा भइदिएका भए, सबै पुरुष सज्जन भइदिएको भए बलात्कार नै हुँदैन थियो, बलात्कृत छोरीहरूको व्यथना नै हामीले हेर्न पर्दैन थियो। यहाँ महिला पनि सज्जन छन्, दुर्जन पनि छन्, पुरुष पनि सज्जन छन्, दुर्जन पनि छन्। तर कुरा के मात्र हो भने हामीले न्याय दिन पनि कसलाई हो, हामीले सम्बोधन गर्नुपर्ने कसलाई हो। 2-3 जना महिलाहरूले यसो गरे भन्दैमा सबैलाई त्यही बकेटमा राख्नु पनि भएन, अथवा कुनै पुरुष बलात्कारी भयो भनेर सबै पुरुष बलात्कारी हुन् भन्नु पनि भएन। त्यसकारण हामी यसमा एकदमै प्रष्ट दृष्टिकोण हाम्रो चाहिँ के छ भने बलात्कारको पीडा सबैलाई उस्तै हो हुन चाहिँ, तर 5वटा केसमा चाहिँ बलात्कारभित्र पनि असाध्यै धेरै पीडित को हुँदो रहेछन् भने नाबालिका, त्यसपछि हाडनातामाथिको जुन आफ्नै बाबुले दाजुले गर्ने करणी मानसिक पीडा, त्यसपछि अपाङ्गता भएका व्यक्ति र वृद्धमाथिको करणी र सामूहिक करणी, यो 4वटा 5वटा केसमा चाहिँ मृत्युदण्डै हुनुपर्छ।
मानसिक पीडा बढी हुने भयो।
अनि अरू केसमा भनेको चाहिँ छलफल, नेगोसिएसन अथवा यसमा डिबेटमा जाने होला, कस्तो कारण चाहिन्छ के चाहिन्छ भन्ने विषयमा। अनि जो मान्छेले त्यो फेक स्टेटमेन्ट तयार पारेर अर्कालाई पीडा दिन्छ त्यसलाई पनि कारवाही हुने होला। त्यो त उहाँ सरले भने जस्तै राज्यले लिनु पर्यो कि दायित्व होइन, किनभने हामी संविधानको हिसाबमा सबै नागरिक कसको दायित्व त राज्यको दायित्व, र राज्यको दायित्व भइसकेपछि राज्य बलियो हुनु पर्यो। सरकार बलियो भएन भने तपाईँ हामीले बोलेको केही पनि अर्थ रहँदैन पनि।
गौतमजीलाई जोड्न खोजेँ, कहिलेकाहीँ यो हाँसोको कुरा पनि भन्छ, बलात्कारका घटना किन बढ्दैछन् भनेर भन्ने कहीँ बहस चल्यो भने कतिपय पढेलेखेका मानिसहरूले, लेडिजहरूले छोटा लुगा लगाए या स्टाइलिस बनेर हिँडे भन्ने कुराहरू समेत आउँछन्। वास्तवमा यी छोटा लुगा लगाउने या अरू केही यस्तै कुराहरू यसले बलात्कार बढ्छ, कानुनले के भन्छ?
त्यो चाहिँ लजिकल भएन होइन। जस्तो हाम्रो कानुनले हेर्दाखेरि हामी सबै क्रिमिनल केसमा के हुन्छ भने मेन्स रिया र एक्टस रिया भन्छौँ कि हामी मनसाय र कार्य भयो कि भएन भन्छौँ। यो बलात्कारको केसमा पनि कसरी हुन्छ भने यदि कम एज, जस्तो अहिले चाहिँ 18, पहिलेको 16 वर्ष मुनिको छ भने त्यहाँ चाहिँ उनीहरूको सहमति नभए पनि यदि तिनीहरूको सेक्सुअल रिलेसनसिप हुन्छ भने त्यो चाहिँ जबरजस्ती भन्नुको मतलब त्यो चाहिँ के भने मनसाय भन्ने हो। मान्छेको मनसाय कस्तो छ, दूषित अथवा बदनियत छ कि छैन भन्ने हेर्ने हो।
नियति,
अब यो ड्रेसअपकै कारण अहिलेको यो मोडर्न युगमा 21st सेन्चुरीमा चाहिँ यो ड्रेसअपकै कारण त्यो बढ्यो भन्ने कुरामा म सहमत छैन। तर अरू फ्याक्टर हुन सक्छन्, जस्तो अरू फ्याक्टर चाहिँ त्यो राख्दैन, किनभने कानुनले केमा मात्र राख्छ भने मनसाय छ कि छैन।
कानुनले त्यो कुराको अर्थ राख्दैन।
तर 16 र 18, अहिलेको 18 वर्ष मुनिको छ भने सहमति नभए पनि त्यो चाहिँ रेप नै हो। त्यो पार्ट कानुनले हेर्ने भनेको मनसाय र त्यसो कार्य हो। तर फेरि मनसाय चाहिँ केमा हेरिँदैन भने 18 वर्ष मुनिकोलाई चाहिँ हेर्दैन। तर यो ड्रेसअप भन्ने कुरा चाहिँ होइन।
जस्तो कहिलेकाहीँ यस्ता घटनाहरू पनि बिचमा गएर मेलमिलापमा जोडिएका घटनाहरू पनि सुनिन्छन्। तपाईँहरूले आफैले देखेको कि क्षतिपूर्तिको हिसाबमा पैसामा कुरा मिल्यो भने मुद्दा समेत फिर्ता लिएका घटनाहरू देखिन्छन्, यस्तो छ कि छैन?
यो प्र्याक्टिसमा हामीले पनि सुनिरहेको छौँ।
न्युज पेपरहरूमा मिडियामा पढिरहेको देखिरहेको कुरा हो। तर यो बिल्कुल गलत हो। किनभने हामी के भन्छौँ भने यो जति मेलमिलापको कुराहरू जति कुराहरू छ नि त्यो भनेको देवानी मुद्दामा मात्रै हुने। यो रेप भन्ने कुरा चाहिँ क्रिमिनल केस हो। क्रिमिनल केसमा कुनै पनि हिसाबको बार्गेनिङ पनि हुँदैन, यो मेलमिलाप हुन सक्दैन। त्यसैले त्यो चाहिँ अदालतभन्दा बाहिर अथवा यो बुझेको मान्छे अथवा नबुझेको मान्छेले पनि
अनि यो लिँदैन भने पनि जस्तो जो बलात्कारी हो, जो पीडक हो, उसले सजाय पाए पनि राज्यको सेवा सुविधा जेलभित्र भए पनि प्रयोग गर्छ, राज्यकै खान्छ, राज्यले नै दिएको ठाउँमा बस्छ, सुरक्षित पनि हुन्छ, उसलाई मानसिक तनाव कम हुन्छ। जेलभित्र उसले सबैलाई त भन्दैन म के गरेर आएको छु भनेर। तर जो पीडित हो उसलाई समाजले फेरि पनि निकाल्छ, राज्यले केही पनि सुविधा दिँदैन राज्यको तर्फबाट, मुद्दा जिते पनि ऊ के गर्ने?
यो त अगाडिदेखि नै हाम्रो डिस्कसको मेन कुरा नै यही हो। स्टेटको त रोल एकदमै कमै छ, योमा चाहिँ हामी सबै सहमत नै छौँ। भनेको स्टेटले त केही गर्न नसकिरहेको अवस्था त छ, तर त्यसको मिनिङ जुन हामीले चाहिँ यो जुन अहिले पनिसमेन्टको प्रकारमा भन्दैछौँ नि, हामी कारावासमा जेलमा बस्ने कुरा अथवा यो सजायको कुरा चाहिँ यो पैसा तिर्ने कुरा, क्षतिपूर्ति दिने कुरा, अहिले चाहिँ हामीले के सोच्यो भने त्यो तपाईँ जेलमा बस्नेलाई चाहिँ सेक्योर मात्रै नसोच्नु न। अहिलेको हाम्रो यो मुलुकी अपराध संहिताले चाहिँ सामुदायिक सेवाको पनि कन्सेप्ट ल्याएको छ। खैर मैले यो बलात्कारलाई मात्रै जोडेन, मतलब भन्न खोजिरहेको कुरा जेलमै बस्दैमा चाहिँ उसले चाहिँ सेक्योर भन्ने पार्टबाट चाहिँ नहेरौँ, हामीले कसरी हेर्नु पऱ्यो भने यसले सजाय, किनभने उसको घुम्नेदेखि लिएर सबै कुराहरू चाहिँ त्यसले त रोकिरह्यो नि त, कन्ट्रोल त गरे हो नि, त्यसलाई चाहिँ यो बच्नको लागि भन्ने हिसाबले चाहिँ हामीले इन्टरप्रेट गर्नु हुँदैन।
त्यसमा पनि पावरवाला हो, कहीँ कतै चिनजान छ भने त बिरामी भएको न्युमा घुम्न गइहाल्छन्, पैसावाला हो भने जेलरसँग मिलेर भित्र मेनु आउँछ, कति कति स्टार होटलका मेनुहरूबाट खानाहरू गइराखेका हुन्छन् जेलहरूमा, सबैलाई थाहा भएकै कुरा हो नि।
यो पार्ट भने यो चाहिँ कमजोरी चाहिँ हो, तर त्यसलाई चाहिँ हामी सुधार गर्नुपर्छ। मतलब त्यो कमजोरीलाई देखाएर चाहिँ यो नै रङ हो भन्न चाहिँ हामी सक्दैनौँ भन्ने मात्रै।
फेरि जोड्नेछु थापाज्यू, जस्तो तपाईँको रक्षा नेपालमा 70 जना छन् भन्नुभयो, कतिपय पटक मैले पनि देखाएको छु मानसिक रूपमा पनि पीडा भएकाहरू, सुरुवातमा जस्तो बुवाले बलात्कार गरेका, हजुरबुवाबाट बलात्कृत भएका, आफ्नै नातेदारबाट बलात्कृत भएका, बालिकादेखि वृद्धसम्मका पनि छन् होइन?
हजुर।
उहाँहरूको मनस्थिति कस्तो हुन्छ त्यो पीडा भोगिसकेपछि कति समय लाग्छ सामान्य दैनिकीमा फर्किनको लागि?
बलात्कार भनेको चाहिँ यो शरीरमाथिको मात्रै आक्रमण नभएर आत्मामाथिको आक्रमण हो होइन। आत्मा टुटिसकेपछि त्यो मान्छेको जीवनभर आत्मा उठ्दैन, त्यो चाहिँ त्यही भएर हामीसँग लगातार उसलाई सपोर्ट गर्ने मेकानिजम हुनुपर्छ। हामीले उसलाई चाहिँ धैर्यता गरेर उसको प्रोग्रेसमा चाहिँ हेरिरहनुपर्छ। 6 महिना अथवा 2 महिना, 4 वर्ष, 6 वर्षमा चाहिँ ऊ चाहिँ अब उसको जीवनमा पहिला जस्तै नर्मल लाइफमा आउँछ भन्न सकिँदैन, किनकि मानसिक रूपमा यति धेरै विक्षिप्तता हुन्छन् कि जसको आत्मा टुटेको हुन्छ। जस्तै तपाईँ हामीलाई सामान्य एउटा कुनै सानो अवस्थामा केही सामान्य चोट लाग्यो भने घाउ बिसेको होला, खत त भइरहन्छ नि, भनेपछि त्यहाँको दुख्ने ठाउँ अब हाम्रो सानोमा हात भाँच्या रहेछ भने दुखाइ जीवनभर हुन्छ, जीवनभर दुखाइ हुन्छ।
यो दुखाइ जीवनभरि रहन्छ
सबैभन्दा ठुलो दुखाइ भनेको जो मान्छेले जन्मायो, जो मान्छेलाई आफ्नो भनेर राख्यो, जन्मेदेखि आँखा खोलेदेखि यो मेरो आफ्नो अभिभावक भन्यो, त्यही अभिभावकबाट अस्मिता लुटिनु पर्दा त त्योभन्दा ठुलो पीडा त केही पनि हुँदो रहेनछ। किनकि न त्यो अनि फेरि अर्को सबैभन्दा ठुलो कुरा नागरिकता उसकै नाम लिएर हिँड्नुपर्छ। त्यो मान्छे अपराधी भएर जेल गएको हुन्छ अथवा भनौँ ल हामीले उसलाई चाहिँ ऊ आफै पनि मऱ्यो अरे ल, तर पनि उसको नाम त सधैँ हुन्छ नि, भनेपछि होइन उसलाई चाहिँ फलानुको छोरी भनेर चिनिरहनुपर्छ।
जो पीडक हो।
जो मान्छे जो पीडकको नाम पनि सुन्न नपरे हुन्थ्यो, छाया पनि देख्न नपरे हुन्थ्यो भनेको अवस्थामा पीडित छोरीले केही गर्ने हो, पढ्ने हो, लेख्ने हो भने पनि नागरिकतामा ससम्मान सगौरव उसको नाम बोकेर हिँडिरहनुपर्छ। भनेपछि मैले अघि पनि भनेको थिएँ, कुनै पनि पीडित छोरी एकचोटि बलात्कृत हुन्छ, तर हाम्रो सिस्टमले, कानुनले, हाम्रो संस्कारले चाहिँ पल पल उसलाई प्रत्येक दिन बलात्कार गर्छ र प्रत्येक दिन बलात्कृत भएर छोरीहरू कसरी बाँच्छन्? मैले शारीरिक सम्बन्धलाई मात्र भनिनँ, एकचोटि बलात्कृत भई ल फलानु जेल गयो सक्यो होइन, सकिँदैन कि उसको जीवनलाई उत्थान गर्नको लागि त उसले चाहिँ जस्तै अब हामीले जिल्ला अदालत, पुनरावेदन, सर्वोच्च हुँदै हुँदै कति धेरै छन्, क्षतिपूर्ति पनि न्युजहरूमा फलानीले क्षतिपूर्ति पाइ भन्छन्, भन्ने बेलामा ऊ फलानालाई जेल पठाइहाल्यो, उसले क्षतिपूर्ति पाइ मोज गरी भन्दो रहेछ। तर क्षतिपूर्तिको कारण फेरि 10 वर्ष लाग्दो रहेछ नि त, त्यत्तिकै लेन्दी प्रोसेस छ नि त। भने बाहिर सुन्नलाई जति धेरै आकर्षक छ, भित्र त्यस्तै गोलमोल छ त्यो कार्यान्वयन हुनको लागि। र त्यसैले मैले भन्ने गर्छु, बाहिर झलमल्ल भित्र अलमल्ल कि यति धेरै अलमल्ल छ त्यो कानुनी सिस्टम, हामीलाई पनि पहिला थाहा थिएन यति धेरै। जस्तै अहिलेको कुरा गरौँ, 25 वर्ष जन्मकैद भनेको छ, सबैलाई सोध्नुहोस् त जन्मकैद भनेपछि चाहिँ त्यो मान्छे अब जेलमै कुहियो भन्छन्, तर कहाँ हो त नि, 25 वर्ष रहेछ नि त त्यो। भनेपछि हाम्रो कानुनको एकदम टेक्निकल वर्डहरू सामान्य नागरिकले बुझेकै छैन, अनि सामान्य नागरिकले नबुझिसकेपछि अरू जनताहरूले कसरी बुझ्छन्? एउटा यसमै कलम चलाउने नै बुझ्या हुँदैन, किनकि जसले जे विषयमा काम गर्छ त्यसमा मात्रै दक्ष हो नि मान्छे, सबैमा त हुँदैन नि। त्यसकारण सरकार बलियो हुनु पर्यो। जुन देशको सरकार बलियो हुन्छ न कसैले बलात्कार गर्छ, न कोही बलात्कृत हुनुपर्छ, न कहीँ चेलीबेटी बेचबिखन हुन्छ, न कोही बेचिनुपर्छ। जुन देशको सरकार बलियो हुँदैन त्यो देशमा सबैको नागरिक यस्तै हो, कोही बलात्कृत भएर जीवन तहसनहस होला, कोही बलात्कारी भएर हतगडी लाग्ला।
दुवैजनालाई धेरै धेरै धन्यवाद समयको लागि।
हजुर, यहाँलाई पनि धन्यवाद, महत्त्वपूर्ण विषयमा छलफल भयो।
धन्यवाद।
हामी आजको सन्दर्भमा थियौँ र पछिल्लो पटक बलात्कारका घटनाहरूमा भइरहेको वृद्धिका विषयमा केन्द्रित रहेका थियौँ। विभिन्न सामग्रीहरू प्रस्तुत गऱ्यौँ र हाम्रो स्टुडियोमा हाम्रो अतिथि हुनुहुन्थ्यो अधिकारकर्मी तथा रक्षा नेपालकी अध्यक्ष मेनुका थापा र अधिवक्ता रामचन्द्र गौतम। दुवैजनासँगको कुराकानीसहित आजको सन्दर्भबाट सबै बिदा चाहन्छौँ। नमस्ते।